केटा के को लागि तिमीलाई आगो बालेको?
के को परालको लागि
स्याउ पराल उसिनेछौ? गुड। ल भात पाक्यो?
बोइल गरेको नुन राखेको त यो। ओहो नि।
ल जुनुले अझै यसले पराल किन कम हालिन् होइन र?
होइन, ठिक छ।
हो हो, किन त?
छेउछेउमा हाल्ने हो कि
नजाने मेरो मिसलाई सोध है,
अमितो लाग्छ।
मैले मिस भन्न।
केटीहरूको नाम हेर्दा तेरो पहिला
मबिना गुड गुड गर्ल। यता जुनु पुनु
सरको थाहा दिपेन्द्रको दिपु
धेरै बोल्छस्।
अस्ति गइनस् त्यहाँ तल नागमाटमा?
जान्छ।
ए।
ल दुर्गाले धेरै मिहिनेत गरिछन् है,
जुन बिउ ल्याउ न, अलि खाँदा रह्यौ तिमीले।
ल्याइछन्।
मजाले खाँदा है,
खाँदा अलि धेरै हाल्यो अलि धेरै राख त, अलि हाल।
त्यो थोरैमा हाली राम्रो छ भने त त्यो अहिले हाल्नु पर्यो नि त्यहाँ।
अलि हाल नानी त्यहाँ पराल।
त्यही त लास्ट थोरै भयो, पिनाइ यसले त पिनाइ उमार लाग्छ क्या, त्यस्तो नगर्न नि।
तिमीहरूको पराल अलि कम भएको छ है, अलि कम भयो।
तिनीहरूको पनि थोरै थोरै।
खादिया खाइन पराल। यो फेरि झुन्डाउने हो।
हो
नबिनाहरूले पनि थोरै थोरै पराल राखेको के अरे दुर्गाहरूले पराल अझ धेरै राख्नुपर्छ कि तिमीहरूले।
है,
रसी छैन भोलि।
बसी बसी खान्छु भन्दा ढाड दुखेर मार्यो।
यसो राति
खात खात बनाउने
होइन, आलुको
आलुको बिउ
होइन।
होइन।
उता देखाउनु भयो, हामीलाई देखाउनु भएन।
लु बस बस
राम यता आउनु, हामीलाई देखा पो भाइरल भइन्छ। ल यहाँ बस्नु न, यहाँ बस न, बस न, के नै हेर।
त्यहाँ सल गरेर हेर है।
ल यो पहिलो तह भयो है। एउटाले चाहिँ दुईटामा पुर्याउने,
हेर्नु जानु पऱ्यो।
एउटाले चाहिँ यो दुईटालाई पुग्छ कि यो। अनि बिउ हाल्दाखेरि लगभग लगभग एक मुठी जति बिउ लिएर सर यसरी हाल्ने,
बाहिर बाहिर छेउछाउमा के भित्र
बिचमा नपार्ने है,
पराल
बाहिर नटिप्ने।
दोहोऱ्याइरहने।
यसरी बिउ हालेपछि फेरि यही पराल हाल्ने माथि है। 4-5 इन्चको तह बनाउने।
अठाउनु नि दबाउनु नि पर्छ, दबाउने हो त्यहाँ।
खुल्ला भयो भने यो राम्रो हुँदैन काटिदिने।
त्यो के त्यो सेतो मिठाई हुन्छ, त्यसले गएर
बिउ राख्दै जाने रहेछ नि त।
यता हेर ल, यहाँ
हेरिराख्नु मोबाइलमा देख्नु पऱ्यो।
नचल्किनु बस त।
अन्त दादा छोटो पल पार्ने।
होइन,
मैले एउटा लिएर आइदिएँ ल।
नि हजुर आफ्नो फोटो पनि ल्याउनु अलिअलि त।
एकदम ब्युटिफुल।
कस्तो देख्यो?
लुरु लुरु देखेको थियो।
ब्याट्री फुल अरे।
लुरु लुरु देखेको थियो क्या।
लुरु होइन, लुरु देखेको है।
बादल यही भएको।
धेरै मेहनत गर्नुपर्ने रहेछ त।
त्यसलाई पानी आउँछ अगाडि।
पानी हाल्नु
पर्दैन धेरै, यसलाई केही गर्ने होइन। अब
पऱ्यो नि के
पानी हाल्नु पर्छ होला है।
टुसा देखिएपछि हाल्ने कि पानी
टुसा देखिएपछि हो।
कति बजी निस्केला?
17-18 दिन।
हाम्रो इक्जाम कति दिन छ होला है?
बाहुबली उता बाहुबली।
28 ठ्याक्कै बाहिर निस्किँदो रहेछ होइन।
यहाँ पुवाल हुन्छ कि
पल पार्ने होला नि होइन?
पुवाल पार्ने
त्यो जहाँ जहाँ बिउ छ त्यहीँ त्यहीँ पार्ने हो सर प्वाल।
होइन,
जरा निस्किन्छ कि म्याम? ठ्याक्कै स्वरूप बन्यो नि त।
ए दुईवटा अलग बनाउने नि त भयो
बनाउनु त
घरमा।
यहीँ बनाएर ल घर लैदियो नि।
नपार्ने, थोरै तल थोरै माथि चाहिँ यसरी पुवाल पार्दै जाने। लगभग 40-50वटा पुवाल बनाइदिने
म पल पारिदिन्छु मैले।
है।
हस्,
मादल चाहिँ भयो।
बोलाउनु न त।
बच्दैन हो।
त्यहाँ बिउ त 40-50वटा भन्दा त धेरै परेको छ सर, होइन र?
होइन,
परेर त त्यति धेरै पर्छ।
सबैमा बिउ अनुसारको चाहिने होइन सर।
त्यस्तो होइन।
निस्केर नि त्यहाँ वरिपरिको एउटा उसबाट।
दाना।
माथि पनि। अब यसलाई चाहिँ 15देखि 17 दिन राख्ने, 15-17 दिनसम्म राख्ने।
ल
त्यसपछि यहाँ सर भित्र ढुसी निस्किएदेखि त्यसलाई केही गर्नुपर्ने, अब झुन्डाएर राखिन्छ है। अनि ढुसी निस्किसकेपछि त्यहाँबाट यसलाई चाहिँ यो पुवाल पारेको भन्दा साइडबाट पुवाल पारेकोतिरबाट हल्का हल्का 3-4 पटक काटिदिएपछि पहिलो लटमा त्यहाँबाट निस्किन्छ। पहिलो लटमा यही पुवालबाटै बाहिर निस्किने हो। पुवाल निस्केपछि पुवाल भएको ठाउँबाट सर काटिदिएर सिधा पुवाल पारेको कारण के भने यहाँबाट काटिदिएपछि यहाँको च्याउ टिप्न पाइयो, 3-4वटा ठाउँबाट टिप्न पाइयो। त्यसपछि बाँकी भएको ठाउँबाट फेरि च्याउ निकाल्न पाइन्छ कि।
ल।
एकैचोटि छोडिदिने नि, एकैचोटि निस्क्यो।
ए स्टेप वाइज निकाल्नलाई चाहिँ।
स्टेप वाइज निकाल्नलाई चाहिँ त्यसो हो। ल यो।